दर्शकबिन, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। यति बेला नेपाली राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। तिनै चर्चा र परिचर्चाको विषय बनेका विभिन्न विषयवस्तुमाथि हामी संवाद गर्ने गर्छौँ। जनताका चासो गुनासो समेटेका विषयहरू उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति रवि लामिछाने जेलबाट हिजो बुटोल उच्च अदालत बुटोलले रिहा गरेपछि काङ्ग्रेस एमालेहरू आत्तिए भनेर रासोपाका कार्यकर्ताहरूले भनिरहेका छन्। अब काङ्ग्रेस एमाले पत्तासाफ हुने भए, अब रवि लामिछाने रासोपामय देश बन्ने भयो भनेर अहिले चौतर्फी चर्चा भइरहेका बेला साँच्चीकै काङ्ग्रेस एमाले आत्तिएकै हुन् त? साँच्चीकै काङ्ग्रेस एमाले अब रवि निस्किने बित्तिकै डराएकै हुन् त? हिजो प्रतिशोध साधेर जेल हालिएको भनेका रवि लामिछानेलाई नयाँ सरकार बनेपछि राहत मिल्यो भनेर पनि कतिपयले भनिरहेका छन्। यही बिचमा नेपाली काङ्ग्रेसको पनि अधिवेशन नजिकिँदैछ। एमाले फेरि अध्यक्षका रूपमा ओलीलाई अघि सार्यो। ओलीले शानदार तरिकाले फेरि जिते, ईश्वर पोखरेललाई धुलो चटाइदिए। अब काङ्ग्रेसमा पनि फरक पक्षलाई संस्थापन पक्षले त्यसरी धुलो चटाउने त होइन। शेखर कोइराला, गगन थापा, चन्द्र भण्डारीहरूले उम्मेदवारी घोषणा गरेर मैदानमा उत्रिरहँदा कतै देउबा निकटका सातभाइ भनिनेहरूले कतै त्यहाँ पनि शेखर कोइराला जस्ता, गगन थापा जस्ता प्रभावशाली नेताहरूलाई धुलो चटाउने त होइनन् भन्ने आशंका पनि उब्जिएका छन्। एमालेको अधिवेशनलाई आधार मान्ने हो भने संस्थापन पक्षको बाहुल्यता हाबी देखियो। यी लगायतका विषयवस्तुमाथि हामी समीक्षा गर्नेछौँ। काङ्ग्रेसले किन राजा माग्यो भन्ने प्रश्नहरू पनि छन्। शेखर कोइरालाले जनमत सङ्ग्रहमा जानुपर्छ भने पनि जाउँ भनेर एउटा कार्यक्रममा सञ्चारकर्मीहरूसँग भन्नुभयो। यी लगायतका विषयहरू हामीसँग छन्। हामीसँग संवादका लागि हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता, तरुण दलका केन्द्रीय सदस्य पशुपति शर्मा। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
अब रवि लामिछाने, तपाईँहरूको सरकार हुँदा प्रतिशोध साधेर हामी सकिन्छौँ भन्ने डरले तपाईँहरूको सरकारले जबरजस्त जेल हालिदिएका रवि लामिछानेलाई हिजो बुटोल उच्च अदालतले रिहा गर्यो। अब तपाईँहरू आत्तिनु भएन, तपाईँहरूको रुवाबासी सुरु भइसक्यो भन्न थाले क्या रासोपाका नेताहरूले।
एउटा कुरा के छ भन्नु भन्दा काङ्ग्रेसको रुवाबासी कसरी हुन्छ के? मैले आज सामाजिक सञ्जाल मिडियामा यी रासोपाका यी भेडा जुन यी जमातहरू छ नि, एउटा यो भेडा कस्तो जमातहरू छ भन्दाखेरिमा यो जमात हिजो वाइसिएलमा पनि एउटा जमात थियो क्या। हामीले वाइसिएललाई तल आउँदै गर्दाखेरिमा नेपाली काङ्ग्रेसले, तरुण दलले अथवा चाहिँ त युवा सङ्घले, नेकपा एमाले तरुण दलहरूसित हामी भिड्दै गर्दाखेरि, हामी लड्दै गर्दाखेरि, आम निर्वाचनमा हामी जाँदै गर्दाखेरि एउटा युवा के अरे वाइसिएल भन्ने एउटा थियो। त्यो वाइसिएलको त्यो दबदबा, त्यो जुन चाहिँ 2064 सालमा जुन निर्वाचन भयो, त्यो निर्वाचनमा के थियो भन्नुहुन्छ भन्दा वाइसिएलको एउटा दबदबा थियो क्या। काङ्ग्रेस एमाले अब सकिए, अब चाहिँ त पत्ता साफ भयो भनेर चाहिँ त सारा हुइयाँ फुटेर जनतालाई पनि त्रसित बनाएर भोट हाल्ने बेलामा, नेपाली जनतालाई भोट हाल्ने बेलामा हामीले सिसी क्यामेरा फिट गरेका छौँ, तपाईँहरूले कहाँ भोट हाल्नुहुन्छ हामीलाई थाहा हुन्छ भनेर चाहिँ त जनतालाई एउटा भ्रममा फैलाएर चाहिँ त एउटा त्यो बेलामा एउटा त्यस्तो खालको भाष्य सिर्जना गरेर उनीहरूले 2064 सालमा निर्वाचन जितेका थिए। त्यस्तै एउटा जमात तपाईँको जाँदा यो रासोपा भन्ने पार्टीमा पनि मैले के देखिरहेको छु भन्दा 10-20 हजार, 50-60, 10-20 हजारको एउटा जमात छ क्या त्यहाँ। त्यो काठमाडौँको नखु जेलदेखिको लिएर भैरवाको जेलसम्म, के अरे अदालतसम्म अथवा भैरवाको जेल कारागारसम्म त्यो एउटा जमात त्यहाँ घुमिराखेको हुन्छ। त्यो जमातले के गर्छ भन्नुहुन्छ भन्दा, के गर्दो रहेछ भन्नुहुन्छ भन्दा रवि लामिछानेको बारेमा विभिन्न भाष्यहरू सिर्जना गर्ने, अनि त्यो भाष्य सिर्जना गरेर तपाईँको चाहिँ त काङ्ग्रेस एमालेलाई हामी सिद्ध्यायौँ, हामी चाहिँ त अब काङ्ग्रेस रासोपामय देश भयो।
तपाईँहरू रुवाबासी गर्न थाल्नु भएन।
सुन्नु न,
रवि लामिछाने छुट्ने बित्तिकै तपाईँहरूको छटपट्टि सुरु भयो। अब ठेगाना लगाउने भए रवि लामिछानेले
मैले सुन्नुहोस् है, मैले तपाईँको यो लोकप्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भन्दा आम जनताले सुन्नु, आम जनताले बुझ्ने भाषामा रासोपा जस्तो ठग पार्टीको पछाडि यो नेपालका सचेत जनताहरू अहिले पनि पछि लागेको छैन।
र काङ्ग्रेस त पत्ता साफ हुने भयो रे क्या, अब गगन थापालाई पनि हराइदिन्छन् भन्न थाले।
सचेत विवेक भएका सुन्नु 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 सुन्नु, यहाँ सुन्नुहोस् है, मेरो कुरा क्लियर गरेर दिनुहोस् है।
जताततै रासोपामय देश भइसक्यो भन्छन्, अनि तपाईँहरू
यसमा विवेक भएका, ज्ञान भएका, बुद्धि भएका यो देशमा जति पनि मान्छेहरू छन्, यहाँ सुन्नु सुन्नु, यहाँ सुन्नु, यहाँ तेरिका सुन्नु, यहाँ सुन्नुहोस्, विवेक भएका मान्छेहरू
काङ्ग्रेसमा लाग्दैनन् नि त्यस्ता मान्छेहरू, विवेक भएका मान्छेहरू काङ्ग्रेस हुँदैनन्, काङ्ग्रेसमा लाग्दैनन्,
अहिले पनि यथास्थानमै छन् के। रासोपा भन्ने पार्टीमा त कस्तो मान्छे हो भन्दाखेरिमा चाहिँ यो स्विमिङ भोट हुन्छ के, केही मात्रामा यो स्विमिङ भोट हिजो रासोपा पार्टी नआउँदाखेरि पनि, हिजो अरू पार्टी हुँदाखेरि पनि यस्तो स्विमिङ भोटहरू जान्थ्यो। हिजो बाबुराम भट्टराईलाई एकदमै चाहिँ त बाबुराम भट्टराई आयो भने यो देश बनाउँछ भन्नेहरू, विवेकशील साझा पार्टी आयो भने यो देश बनाउँछ भन्नेहरू, र यो देशलाई जहिले पनि अस्थिरता बनाइराख्नेहरू र तपाईँको चाहिँ त यो देशलाई जहिले भड्खालोमा हाल्नेहरू, अस्थिर मानसिकताका मान्छेहरू, जमातहरू रासोपा भन्ने पार्टीमा अहिले चाहिँ त हाबी भएका छन्। यस्ता जमातबाट, यस्ता प्रवृत्तिका मान्छेहरूबाट, यस्तो सङ्गठनबाट, यस्तो किसिमको चाहिँ त के अरे तपाईँको चाहिँ त यो अराजक शैलीबाट उनीहरूको पार्टीमा जाने मान्छेहरू चाहिँ त बौद्धिक, सक्षम, क्षमतावान भन्ने, सबै ठिक भन्ने, अनि काङ्ग्रेस एमालेमा लागेका मान्छेलाई झोले भन्ने, अनि काङ्ग्रेस एमालेमा लागेका बौद्धिक मान्छेहरूलाई पनि झोले भन्ने, उनीहरूको पार्टीमा गएका मान्छेहरूलाई हामीले राम्रोसँग स्टडी गरेको छु, मैले स्टडी गरेको छु।
सबै ठिक।
एउटा पार्टीमा 6 महिना टिक्न नसक्ने, एउटा पार्टीमा 1 वर्ष टिक्न नसक्ने मान्छेहरू रासोपामा गएर पार्टी प्रवेश गर्दाखेरि उनीहरूको चाहिँ त शानदार ढङ्गले तपाईँको चाहिँ त घन्टी घरमा काठमाडौँका केही मान्छेहरू, केही जमातहरूलाई, ती जमात फेरि सधैँ एउटै हुन्छ। फेरि त्यहाँ आज कोही मान्छे पार्टी प्रवेश गर्दैछ भने त्यो पनि तिनै जमात हुन्छन् त्यहाँ, अनि अर्को दिन पार्टी प्रवेश गर्दैछ भने पनि तिनै जमात हुन्छन् त्यहाँ। त्यहाँ नयाँ मान्छे कोही पनि हुँदैन के, दुई चारजना पार्टी प्रवेश गर्ने नयाँ मान्छे हुन्छन्, बाँकी भनेका तपाईँको जान्दा सबै त्यो एउटा जमात छ त्यहाँ। त्यो जमात अहिले नेकपा हिजोको माओवादी, सुन्नु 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 न, ह्या तेरिका के को जनलहर, कहाँ जनलहर छ?
होइन, त्यो जनलहर, त्यो जमात देखेर तपाईँहरू आत्तिनु भएको छ होइन? तपाईँहरू आत्तिनु भयो क्या रासोपाप्रतिको जनलहर देखेर तपाईँहरूमा छटपटी सुरु भयो। राति राति निदाउनु हुँदैन तपाईँहरू,
सुन्नु सुन्नु, ह्या तेरिका मैले के भनिरहेको छु भन्दा नेपाली काङ्ग्रेस पार्टीलाई यस्ता यी बकमफुसे तपाईँको चाहिँ त यी सेलिब्रेटीहरू भन्ने छन् नि, यिनीहरू सेलिब्रेटी टाइपले आएर हिरोइजम शैलीमा हामी सधैँ सफल भइन्छ, हामी सधैँ चुनाव जितिन्छ, जनताले हामीलाई पत्याइहाल्छन् भन्ने भाष्य सिर्जना गरेर तपाईँको सुन्नु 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 न, जुन किसिमको तपाईँको चाहिँ त यो रासोपा भन्नेले तपाईँ चाहिँ एउटा त्यो बाहिर फालिरहेको छ नि आम मिडियाबाट, तपाईँ चाहिँ यो वैकल्पिक मिडियाहरू तयार गरेर उनीहरूले फेक आइडी बनाएर दुनियाँ मान्छेलाई गाली गरेर, काङ्ग्रेस एमालेका मान्छेलाई तथा नाम गाली गरेर अराजक शैलीमा संस्कार नभएका संस्कारहीनहरू मान्छे त्यो पार्टीमा बसेर जुन अभद्र व्यवहार मान्छेले सुन्न नसक्ने, बोलेको कुरा सुन्न नसक्ने, पढ्न नसक्ने, हेर्न नसक्ने कमेन्ट गरेर जुन किसिमले उहाँहरू चाहिँ अराजक शैलीमा उहाँहरू उपस्थित हुनुभएको छ, यी अराजकहरूलाई एक एक ठेगान लाग्छ, एक एक
काङ्ग्रेसहरू निदाउँदैनन् अहिले रातभरि। अनि तपाईँहरूको निन्द्रा हराम गरिदियो क्या रवि लामिछाने छुट्ने बित्तिकै हिजोदेखि। तपाईँको चुनौती हो भने हिजो रवि छुट्ने बित्तिकै तपाईँहरूको यसरी निन्द्रा हराम किन भयो भने क्या?
चुनौतीका साथ म भन्छु।
तपाईँहरू किन आत्तिनु भयो एक्कासी?
हाम्रो सुन्नुहोस् है, हाम्रो निन्द्रा हराम भएको छैन, हामी अहिले पनि क्लियर छौँ। नेपाली काङ्ग्रेस पार्टी, नेकपा एमाले पार्टी अहिले पनि हामी साथमै छौँ।
अब मिलेर जाने होला होइन, नत्र त सक्नुहुन्न रवि लामिछाने जति तपाईँहरूले।
सुन्नु सुन्नुहोस् है, ह्या तेरिका
अब काङ्ग्रेस एमाले गठबन्धन गरेर जाने होला रासोपा विरुद्ध, नत्र एक्लै एक्लै लड्न सक्नुहुन्न तपाईँहरू अब रवि लामिछानेसँग भन्छन् क्या जनताले, रविका समर्थकहरूले भन्छन्।
काङ्ग्रेस एमाले सुन्नु सुन्नु, यो देशको दुईटा ठुला पार्टी, सुन्नु न, यो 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 जनता भनेको कस्तो हो भन्दाखेरिमा जनता भनेका
तपाईँहरू एक्लै रासोपासँग भिड्न सक्नुहुन्छ? काङ्ग्रेस सक्छ आजका मितिमा?
कसरी सक्दैन, कसरी सक्दैन?
सक्छ? गगन थापालाई हराउने भनिसके काठमाडौँ 4मा।
जुन पार्टी
गगन थापा जतिको तपाईँको पार्टीको प्रभावशाली नेता,
सपना देख्छन् के, सुन्नु न, सपना देख्छन् के मान्छेहरूले, सपना, उनीहरू दिउँसै सपना देख्छन्, दिउँसै निन्द्रामा हुन्छन्। उनीहरूलाई के छ भन्दाखेरि दुई चारजना मान्छेहरू हा ऊ गएर कराएर केही मिडियाहरू लिएर गएर,
अनि तपाईँका काङ्ग्रेसकै मान्छे जान थाले नि त, त्यसमा अरूको के दोष भने?
सुन्नु न
तपाईँको जिम्मेवार नेता सुनिल शर्मा जानुभयो, शेखर कोइरालाले प्रतिशोध भयो भन्नुभयो, अनि अरूलाई भनेर हुन्छ?
सुन्नु न सुन्नु न सुन्नु सुन्नु, एउटा कुरा के भन्छु भन्दा सुनिल शर्मा पार्टी छोडेर रासोपामा त प्रवेश गरे छैनन् नि, होइन?
भेट्न जानुभयो प्रतिशोध भयो भन्नुभयो, तपाईँको सरकारले प्रतिशोध साध्ने अनि तपाईँकै नेताले प्रतिशोध भयो भन्ने पनि हुन्छ?
भेट्न त उहाँको एउटा व्यक्तिगत कुरा हो, भेट्न जानुभयो छोड्नु न, सुन्नु न, भेट्न जानुभयो आफ्नो ठाउँमा छ कि व्यक्तिगत हिसाबले भेट्न जानुभयो आफ्नो ठाउँमा छ। तर मैले कहाँनिर जोडिरहेको छु भन्दा हिजो जुन किसिमले रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरले उहाँलाई चाहिँ त अदालतबाट उहाँको केसलाई अहिले धरौटीमा रिहा गरेको छ। मैले आज आम जनतालाई के सोध्न चाहन्छु भन्दा नि, नेपाली काङ्ग्रेसका कार्यकर्तालाई अथवा नेताहरूलाई तपाईँले जुन खालको ब्लेम लगाउनु भएको छ, जुन भ्रष्टाचारको ब्लेम लगाउनु भएको छ, काङ्ग्रेसमा लागेका, एमालेमा लागेका, पुराना दलमा लागेका सारा मान्छे भ्रष्टाचार भन्नुभएको छ नि तपाईँहरू।
होइन, भ्रष्टाचार नगर्ने काङ्ग्रेस हुँदैन नि क्या आजका मितिमा।
यहाँ सुन्नुहोस् है, यहाँनिर मलाई क्लियर गर्न दिनुहोस् है। यहाँ सुन्नु, यहाँ सुन्नु, एउटा सुन्नु त,
भ्रष्टाचार नगर्ने काङ्ग्रेस हुँदैन, बेमानी नगर्ने काङ्ग्रेस हुन सक्दैन आजका मितिमा।
सबैभन्दा अराजक शैलीका, सबैभन्दा यो देशमा काम नलाउने निकम्बा मान्छे रासोपामा छन्।
सबैभन्दा काम नलाग्ने
सबैभन्दा काम नलाउने निकम्बाहरूको सङ्गठन हो रासोपा भनेको।
होइन, मान्छे मान्छे बन्न नसकेपछि काङ्ग्रेस हुन्छ भन्न थाले क्या मान्छेले।
सुन्नु न,
तपाईँ यस्तो भन्नुहुन्छ, मान्छे मान्छे बन्न नसकेपछि काङ्ग्रेस बन्छ अरे।
ह्या तेरिका तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार। सुन्नु न, यहाँ मेरो कुरा यहाँ सुन्नुहोस् है, मैले कहाँनिर जोड्न लागिरहेको छु भन्दा हिजो रासोपाको सभापति रवि लामिछानेलाई जसरी अदालतले छोड्यो नि,
त्यो के गल्ती भयो?
2 करोड 74 लाख धरौटी बुझाउने पैसा एक घन्टामा कहाँबाट उपलब्ध भयो? कहाँबाट उपलब्ध भयो?
कार्यकर्ताले दिए होला नि, त्यसमा किन प्रश्न उठाएको?
ह्या तेरिका कार्यकर्ताले दिए होलान्।
त्यसमा तपाईँहरूका नेता धरौटी बुझाएर के अरे निस्किँदा तपाईँहरूले कहाँबाट आयो भनेर भनेका छन् कसैले?
सुन्नु न, रवि लामिछानेको स्रोत के हो त?
भनेका छन्?
स्रोत के हो?
तपाईँहरूका नेताको स्रोत के हो? तपाईँहरूका नेता पनि त धरौटी बुझाएर बालकृष्ण खानहरू आएका छन् त।
ह्या बालकृष्ण खाँडको धरौटी कति हो? जम्मा 20 लाख होइन, जम्मा 20 लाख रुपियाँ धरौटी बुझाएको मान्छे।
कहाँबाट आयो बालकृष्ण खानसँग 20 लाख रुपियाँ?
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, जम्मा 20 लाख रुपियाँ धरौटी बुझाएर निस्किएको बालकृष्ण खाँड निर्दोष, ए दोषी। अनि 2 करोड 74 लाख बिगो बराबरको पैसा मैले बिगो, त्यो 2 करोड 74 लाख मैले ठगेको हो सहकारी, त्यो पैसा मैले अपचलन गरेको हो, त्यो अपचलन गरेको बापत मैले चाहिँ त त्यो बिगो तिरेर म निस्किन्छु भनेर चाहिँ त रवि लामिछानेलाई अहिले अदालतले छोडेको नि त, छोडेको हो कि होइन? त्यस कारणले गर्दाखेरिमा उहाँले कुनै सफाइ पाएर अदालतबाट उहाँले चाहिँ त मुक्ति पाएर सफाइ पाएर निस्किएको होइन। त्यस कारणले यी रासोपाका यी जुन यी जमात छन्, यो जमात एउटा भेडा जमातहरूले
भेडा भनिदिनु भयो तपाईँले,
भेडा जमात त हो यो।
यो देश बनाउने नै रासोपाले हो भन्न थाले, तपाईँ भेडा भन्दै हुनुहुन्छ अब फेरि।
यो देश त तपाईँको चाहिँ त यहाँ यो देश त को कोले बनाए भनिदिन्छु म तपाईँलाई। बाबुराम भट्टराईले देश बनाए, माओवादीले तपाईँको चाहिँ त स्विजरल्यान्ड बनाए यो देशलाई, धुर्मु सुन्तलीले चाहिँ त रङ्गशाला बनाए होइन।
तपाईँहरूले देशलाई गरिब बनाउनु भयो, काङ्ग्रेसले देशलाई गरिब बनायो, युवालाई विदेश पठायो, हो नि?
सारा मान्छेहरू तपाईँको चाहिँ यहाँ सुन्नुहोस् है,
स्वीकार्नुहुन्छ नि?
सुन्नु न।
काङ्ग्रेस जिम्मेवार हो कि होइन? युवाहरू विदेश पलायन हुनुमा, देश गरिब हुनुमा,
अनि रवि लामिछानेले के भन्थे, यहाँ सुन्नुहोस् है, ए तेरिका त युवाहरू विदेश पठायो पठायो।
न्याय खरिद बिक्री हुनुमा तपाईँहरूले पठायो। तपाईँहरू कति वर्ष भयो शासन सत्ता गर्न थाले काङ्ग्रेस?
हरेक देशका, यहाँ सुन्नुहोस्, हरेक देशका युवाहरू आफ्नो देश छोडेर क्यानाडाका मान्छे नि अमेरिका जान्छन्, अमेरिकाका मान्छे नि क्यानाडा जान्छन्, गल्फ कन्ट्रीका मान्छे नि अरू देश जान्छन्, अस्ट्रेलियाका मान्छे पनि बेलायत जान्छन्, बेलायतका मान्छे नि अस्ट्रेलिया जान्छन्, अस्ट्रेलियाका मान्छे नि जर्मन जान्छन्, जर्मनका मान्छे नि स्विजरल्यान्ड जान्छन्। के यो विश्वमा यस्तो चलिरहन्छ हेर्नुहोस्,
ए अनि पठाइराख्ने होइन, विदेश पठाइराख्ने युवाहरूलाई, युवाहरू बेचिराख्ने तपाईँहरू।
सबै देशका मान्छे जान्छन्। त्यस कारणले गर्दाखेरिमा के हो भन्दाखेरिमा विदेश त सुन्नु न, युवाहरू बेचेको होइन के।
नक्कली भुटानी शरणार्थी काण्ड गर्ने को हो? रासोपाले गरेको? कसले गरे भन्नु त?
एउटा कुरा के बुझ्नुहोस् भन्दा नि,
मन्जु खाँड, आर्जु राणाहरू तपाईँको पार्टीको होइनन् कि रासोपाको हुन् तिनीहरू?
नक्कली भुटानी शरणार्थी भनेको केस
मानव बेचबिखन गर्ने को हुन् भन्नुहोस् न?
सुन्नु न, त्यही त अदालतमा छ त, त्यो केस अदालतमा छ त, धरौटीमा छुट्नु भएको छ बालकृष्ण खाँड, नेपाली काङ्ग्रेसको गृहमन्त्री भइसकेका मान्छे।
उहाँलाई टिकट दिनुभयो नि, काङ्ग्रेस यति खत्तम किन भयो भन्नुहोस् त? काङ्ग्रेस अरूलाई चाहिँ तपाईँहरूले प्रश्न उठाउने भने उहाँ सूचीमा त हुनुहुन्छ नि।
कहाँबाट दियो टिकट? टिकट कहाँबाट दियो? सूचीमा हुनुहुन्न। अनि रवि लामिछाने जस्तो सहकारी ठगेर तपाईँको जस्तो सम्पत्ति शुद्धिकरणमा जेल परेको मान्छे अनि सङ्गठित अपराधमा जेल परेको मान्छे आज निस्किँदै गर्दाखेरिमा चाहिँ त सारा यो भेडा जमातहरू गरेर हाई मेरो रवि लामिछाने के नाटक गरेको त्यो विजय उत्सव मनाउने बेला हो यो।
विजय उत्सव मनाउँदैछन्।
यो रासोपाका भेडा जमातहरूले
अनि तपाईँहरूले रिगल ढकाल जस्तो हत्यारा छुट्दा तपाईँहरूले मोटरसाइकल र्याली गरेर बिर्सिनु भयो? तरुण दल होइन, त्यही तरुण दल, त्यही नेविसङ्घ होइन। रिगल ढकालहरू छुट्दा आम माफी पाउँदा तपाईँहरूले मोटरसाइकल र्याली गरेर बिर्सिनु भएन यति छिटै?
सुन्नु न, रिगल ढकाल छोडा त म गएको थिइनँ होइन,
तपाईँ जानु भएन, तपाईँको तरुण दल गयो, भव्यताका साथ बाजा गाजासहित मोटरसाइकल र्यालीमा तपाईँहरूले स्वागत गर्नु भएन एउटा हत्यारालाई।
सुन्नु न, होइन सुन्नु न, रिगल ढकालको र रवि लामिछानेको तुलना हुन्न कि अहिले कुरो बुझ्नु नि। रिगल ढकाल भनेको एउटा तरुण दलको सदस्य हो है, तरुण दलको सदस्य हो।
उसले चाहिँ त अब हत्या गर्यो कि गरेन भन्ने कुरा अदालतमा तपाईँको चाहिँ के अरे अदालतमै उसको केस अहिले पनि छ, चलिरहेको छ मुद्दा होइन।
अपराध पनि सानो ठुलो हुन्छ।
त्यस कारणले गर्दाखेरिमा रवि लामिछाने त यो देश बनाउँछु भनेर आएको मान्छे हो नि त। ठगीको झोला बोकेर, ठगेको पैसा बोराभरि बोकेर देश बनाउँछु भनेर आएको मान्छेले देश बनाउँछ?
ठिक छ, जस्तो काङ्ग्रेस एमाले गरेको अपराध, काङ्ग्रेस एमाले आजका मितिसम्म गरेको अपराध, देशलाई यहाँसम्म पुर्याउन तपाईँहरूले गरेको अपराध र रवि लामिछानेले गरेको अपराध एउटै हो?
देशलाई दुःख पर्दाखेरि हिजो सुन्नुहोस् है, त के गर्यो काङ्ग्रेस एमाले अपराध? काङ्ग्रेस एमाले के अपराध गर्यो आज? के अपराध गर्यो?
यो देश यहाँसम्म पुर्याउने को हो तपाईँहरूको?
सुन्नु सुन्नु सुन्नु, आज यो देशलाई जो बच्चाहरू आज जन्मिरहेछन्, जेन्जी सेन्जी भनिरहेछन् नि, यो जेन्जीहरूले हिजोको इतिहास बुझ्नु पऱ्यो के देश कुन अवस्थामा थियो र आज कुन अवस्थामा पुगेको छ।
ठिक छ, त्यो योगदानप्रति सम्मान छ क्या काङ्ग्रेस एमालेको?
सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु,
व्यवस्था परिवर्तनमा
के गल्ती गर्यो काङ्ग्रेस एमाले? राणा शासन फालेर नागरिकलाई रैतीबाट नागरिक बनाउँदा गल्ती गर्यो, पञ्चायत फालेर बहुदल स्थापना गर्दाखेरि गलत गर्यो, 250 वर्ष शासन गरेको राज संस्थालाई फालेर गणतन्त्र स्थापना गर्दाखेरि गल्ती गर्यो। के चाहिँ गल्ती गर्यो काङ्ग्रेस एमाले?
नक्कली भुटानी शरणार्थीमा बनाएर नागरिक बेच्ने, मानव बेचबिखन गर्ने अपराध, यति ओम्नी
छोडिदिनु यो नक्कली भुटानी शरणार्थीको त त्यही त, ए बाबा नक्कली भुटानी शरणार्थीको केस सबै कुरा अदालतमा छ, फाइल अहिले पनि अदालतमा मुद्दा अगाडि चलिरहेको छ। काङ्ग्रेस एमाले जुन दोषी हो त्यसलाई कारबाही गर।
यत्रा भ्रष्टाचारका काण्ड कसले गरे भन्नुहोस् त?
सुन्नु सुन्नु, जो
कति 50 बढी सयौँ भ्रष्टाचारका काण्डहरू छन्, अरबौँका खरबौँका।
सुन्नु न, जुन दोषी हो त्यसलाई चाहिँ त काङ्ग्रेस एमाले नछोड्ने।
युवाहरू विदेश पलाउने, विदेश पठाउने, आज कति युवाहरू विदेश छन् भन्नु त? तपाईँ जस्तै युवाहरू, तपाईँ हामी जस्तै युवाहरू, यो कसले गरे?
मैले भने त युवाहरू विदेश जान्छन् के?
यो कसले पठाएको? जान्छन्, रहरले जान्छन् जस्तो लाग्छ तपाईँलाई? रहरले गएका हुन् सबै विदेश
यो के हुन्छ भन्दाखेरिमा चाहिँ इन्डियाका मान्छे विदेश गएका छैनन्।
रोजगारीका लागि कि? ठिक छ, गएका छन्।
इन्डियामा कति छ रोजगारी? रोजगारी नै भएर मात्रै देशमा मान्छे थामिने भएको भए, त्यही बस्ने भएको भए।
ए तपाईँहरू चाहिँ सत्ता चलाइराख्ने अनि सत्तामा बसिराख्ने, मोजमस्ती गरिराख्ने, युवाहरू चाहिँ पेट पाल्न लागि विदेश गइराख्नु पर्ने होइन?
सुन्नु सुन्नु, हामीले कसरी मोजमस्ती गरेको छ? कसरी मोजमस्ती गरेको देख्नु भएको छ तपाईँले?
यत्रो वर्ष कसले गर्यो?
यो देशलाई आज सुन्नुहोस् है, यो देशलाई आज यहाँ सुन्नुहोस् है, यो देशलाई आज त्यो लेभलबाट जानिया राणा शासनलाई अन्त्य गरेर आज यो लेभलसम्म ल्याउनको लागि काङ्ग्रेसको र एमालेको ठुलो हात छ, विशेष गरेर काङ्ग्रेसको हात छ।
तपाईँ होइन, तपाईँको पार्टी, तपाईँको पार्टीको नेतृत्व, त्यो बाहेक योगदान के हो?
अनि सुन्नु न, अनि यिनीहरूले के गर्छन् त ल भन्नु न, आज नयाँ नयाँ पार्टीको भिजन के हो, मिसन के हो, विचार के हो, सिद्धान्त के हो, आदर्श के हो?
केही पनि छैन।
केही पनि छैन त। विचार सुन्ने, भिजन सुन्ने,
तपाईँहरूले त विचार टोकरीमा हालिसक्नु भयो क्या तपाईँहरूले पनि
एउटै कुरा उहाँहरूको कुरा के छ भन्दा रवि लामिछाने र शेरबहादुर देउवालाई गाली गर्ने, ए के अरे केपी शर्मा ओलीलाई र हाम्रो शेरबहादुर देउवालाई गाली गर्ने, प्रचण्डलाई गाली गर्ने,
पुरानाहरूलाई गाली गर्ने,
पुरानाहरूलाई गाली गर्ने, अनि हामी चाहिँ ठिक हौँ भन्ने।
हामी चाहिँ ठिक हौँ भन्ने भन्नेलाई।
त्यसरी देश बन्छ, त्यसरी देश चल्छ।
अनि तपाईँहरूभन्दा त उनीहरू ठिक भयो नि त। तपाईँहरूले यत्रो 35 वर्षसम्म निरन्तर तपाईँहरूले शासन सत्ता गर्नुभयो, जनतालाई सन्तुष्ट बनाउन सक्नु भएन, जनता आक्रोशित भए।
यहाँ सुन्नुहोस् है, यही 35 वर्ष यिनीहरूले शासन सत्ता चलाए भएर 10 वर्ष जनआन्दोलन जनयुद्ध गरेर आएको माओवादी आज कहाँ छ? आएको माओवादीको हालत के भयो यो देशमा? हिजो बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरिमा सबैभन्दा राम्रो काम गर्यो भनेर बाबुराम भट्टराईलाई भनेको किन? तर बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि आज कहाँ लोप भए? कहाँ लोप भए? देश चलाउन त्यति सजिलो छ?
अनि रविलाई ठग भन्ने अधिकार कसले दियो तपाईँलाई? ठ्याक्कै भन्नुहोस् त।
सुन्नु सुन्नु सुन्नु, एउटा कुरो तपाईँलाई म तपाईँको मिडिया मार्फत क्लियर म भन्छु, यहाँ सुन्नुहोस् है,
उहाँको विचाराधीन मुद्दा अदालतमा मुद्दा चलिराखेको छ, अदालतमा विचाराधीन मुद्दा तपाईँ ठग घोषित गर्दै हिँड्ने तपाईँको न्यायालयभन्दा माथि हो? न्यायालयले भनेको छ ठग हो भनेर भनेको छ।
न्यायालयमा त अहिले मुद्दा चलिरहेको छ त
मुद्दा चलिराखेको विषयमा अनि तपाईँले ठग हो भनेर करार कसरी गर्नुभयो?
होइन? सहकारीको ठगी, त्यो पैसा अपचलन, जीबी राईलाई यो देशमा बस्न नसक्ने अवस्था बनाएको, सहकारीको पैसा ल्याएर सुन्नुहोस् है, सहकारीको पैसा ल्याएर गोर्खा मिडियामा वार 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 बोराका बोरा पैसा लिएर आएर ती गरिब जनताको, साग बेचेको जनताको एउटा केरालाई यसरी झुन्डाएर भोक लाग्दाखेरि पनि त्यो केरा नखाई नखाई बेचेर जम्मा गरेको पैसा होइन त।
कसले? रविले?
त्यो पैसालाई ल्याएर अपचलन गरेर त्यो हाइफाईको जीवन बिताएर सारा त्यहाँको फर्निचरदेखिको लिएर सबै महँगो महँगो फर्निचर, महँगो महँगो गाडी, महँगो धेरै तलब खाने, सबैभन्दा राम्रो मिडिया भनेर त्यो मिडियामा काम गरेको सबभन्दा धेरै तलब रवि लामिछानेको 6 लाख तलब कहाँबाट आयो त? त्यो नठगेको पैसा भएको भए त्यो सहकारी ठगिएको पैसा नभएको भए त्यो हाइफाईको लाइफ कसरी बित्यो?
अनि तपाईँहरूले तपाईँको पार्टीले प्रमाण देखाउन सकेन क्या?
अनि सुन्नु र एउटा कुरा सुन्ने है, हे सुन्नु न, महामन्त्री कुरा छोड्नु सरले।
तपाईँका महामन्त्री, तपाईँको पार्टीको महामन्त्रीले प्रमाण देखाउन सक्नु भएन गगन थापाले। कहाँ छ त्यो प्रमाण? कागज, खोस्टो कागज देखाएर होइन मसँग प्रमाण यहाँ छ भन्दै संसदमा, सार्वभौम संसदमा झुट बोल्ने तपाईँको महामन्त्रीले
एउटा कुरो के छ भन्नु छ भन्दा नि, कसरी झुट बोलेको हुन्छ?
खै त प्रमाण देखाउन सक्नु भयो?
अनि प्रमाण नभएको भए अदालतले पूर्वपक्षमा राखेर थुनामा राख्थ्यो?
अनि गगन थापाले देखाउनु पर्थ्यो नि त त्यो प्रमाण कहाँ लुकाउनु भएको छ क्या? त्यो अदालतले प्रमाण जुटाउने कुरा फरक पाटो भयो।
ह्यात तेरिका, आज सारा अदालतले, आज सुन्नु न, अदालतले तपाईँको चाहिँ त प्रमाण भएरै पूर्वपक्षमा थुनामा राख्यो। अहिले तपाईँको चाहिँ त केही समय तपाईँको चाहिँ त उहाँलाई के हो भन्दा अहिले केही समयको लागि हो कि उहाँ।
ठिक छ, तपाईँको अदालतले प्रमाण जुटायो मानौँला,
सुन्नुहोस् है, यहाँ एउटा कुरा सुन्नुहोस् है, यो केस त अन्त्य भएको होइन नि त।
त्यो फरक पाटो भयो।
यहाँ सुन्नुहोस् है, रवि लामिछानेको केस, गगन थापाको कुरा, प्रमाणको कुरा त भोलि अदालतले खोजिरहेको छ त प्रमाण, अदालतले प्रमाण खोजिरहेको छ, भोलि प्रमाण सङ्कलन भइरहेको छ, त्यहाँ सबै प्रमाण त्यही छ, त्यहाँ मिसिल छ, फाइल छ, सारा कुरा छ नि त त्यहाँ।
गगन थापाको प्रमाण खै भन्न थाले क्या जनताले।
त्यस कारणले गर्दा यो रवि लामिछानेको केस अहिले टुङ्गिएको होइन।
अनि काङ्ग्रेसीहरू झुट बोल्छन् भन्ने प्रमाणित भयो होइन?
उहाँले सुन्नु सुन्नु, उहाँले सफाइ पाएको होइन।
काङ्ग्रेसीहरू नाङ्गो नाच देखाउँदैछन् भन्ने प्रमाणित भयो होइन?
कसरी नाङ्गो नाच देखाउँछ काङ्ग्रेसीले?
भएन त। अनि गगन थापाले यहाँ छ प्रमाण भनेर संसदमा भन्नुभयो, सार्वभौम संसद, सार्वभौम थलो, जहाँ गगन थापाले यहाँ छ प्रमाण भन्नुभयो, देखाउन सक्नु भएन।
कसरी राम्रो नाच देखाउँछ? हे बाबा, एउटा कुरा तपाईँलाई के भन्छु भन्दा, यहाँ सुन्नुहोस् है, नेपाली ह्यातेका तपाईँ एउटा कुरा तपाईँलाई म क्लियर भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापासित एउटा सहकारी ठगसित तुलना हुँदैन, यो कुरा तपाईँलाई क्लियर भन्न चाहन्छु म।
खै प्रमाण गगन थापाको? किन हुँदैन? खै त उहाँ असफल हुनुभयो, खै त प्रमाण किन नदेखाएको?
कसरी के हुन्छ, कसरी असफल हुनुभयो?
सार्वजनिक गर्नुहोस् न गगन थापाले दिएको।
एउटा सुन्नु सुन्नु सुन्नु, एउटा सहकारी ठगेर सारा दुनियाँको पैसा अपचलन गरेर गोर्खा मिडियामा लिएर गएर एउटा मिडिया चलाउन नसकेर राजनीतिमा हाम फालेको मान्छेसित गगन थापाको तुलना हुन्छ? नेभर, कहिल्यै हुँदैन, कहिल्यै हुँदैन।
हुँदैन।
गगन थापासित रवि लामिछानेको यो जुनीमा तुलना हुँदैन, यो जुनीमा कसरी तुलना हुन्छ?
गगन थापा रवि लामिछाने चुनाव भिडेर देखाउन सक्नुहुन्छ?
गगन थापा भनेको गगन थापा हो। यहाँ सुन्नुहोस् है, के सक्नुहुन्छ?
सक्नुहुन्छ? चुनाव भिडेर देखाउन सक्नुहुन्छ गगन थापा?
चुनाव आउँदैछ त भिडौला नि, चुनाव आउँदैछ के?
रवि लामिछानेसँग तागत छ भन्दैछन् क्या रासोपाका नेताहरू।
कसरी
नेपाली काङ्ग्रेसको कुनै नेताको तागत छ भनेका छन् क्या उनीहरूले, चुनौती
रासोपाको तागत छ? रासोपाको तागत पनि हेरौँला के चुनावमा। तपाईँलाई रासोपाको तागत कति रहेछ आउने निर्वाचनमा तपाईँ
होइन। गगनलाई काठमाडौँ 4मै हराइदिने भनिसक्यो उनीहरूले, उद्घोष गरिसक्यो।
हराएर देखाउनु त,
गगन थापालाई त धुलो चटाउने रे काठमाडौँ 4मा।
चटाएर देखाउनु त,
काङ्ग्रेसलाई पत्ता साफ गर्छौँ भन्न थालिसक्यो अब
गरेर देखाउनु त भनेको के? कसले रोकेको छ यार? गरेर देखाउनको लागि चुनौती दिइरहेको छु त, कसरी हुन्छ?
गर्न सक्दैन रासोपाले। त्यही गरेर देखाउनु देखाउनु सडकमा पुर्याइसक्यो सत्ताबाट। अस्ति भदौ 23 अघि तपाईँहरूले, भदौ 23 अघि सरकारमा हुनुहुन्थ्यो, सरकारमा तपाईँहरूको हालिमुहाली थियो।
कसरी पुरा सडकमा? रासोपाले पुऱ्याएको सडकमा, रासोपाले पुऱ्याएको सडकमा। सुन्नु सुन्नु सुन्नु, रासोपा ह्या तेरिका सुन्नु न, रासोपाको जस्तो यो ठग पार्टीहरूको हो, यिनीहरूले पुऱ्याएको सडकमा। जेनजी आन्दोलन भएको बेलामा केही समय चाहिँ त त्यो बेलामा त्यस्तो परिस्थिति बन्यो, त्यो परिस्थितिको सामना चाहिँ त गर्न एकदम छोटो समय भएको हुनाले चाहिँ त हामी त्यो अवस्थामा हामी बाध्य भएर चाहिँ त केही समयभित्र बसेको हो। रवि लामिछानेको ठग पार्टीले काङ्ग्रेस एमाले सडकमा पुऱ्याएको हो। काङ्ग्रेस एमालेको सत्ता रवि लामिछानेको सरकारले रवि लामिछानेको पार्टीले ढालेको हो।
जनताले त पुर्याए नि, जनताले पुर्याए तपाईँहरूलाई सडकमा। सडकमा पुग्दाको छटपटी गरिराख्नु भएको छ क्या तपाईँहरू?
कसरी छटपटी भएको छ? कसरी छटपटी भएको छ भन्नु न, कसरी भएको छ अहिले छटपटी हामीलाई?
छटपटी त भयो नि यो। फेरि सत्तामा पुग्ने प्रयास गर्नु भएको छ।
सत्तामा पुग्ने प्रयास त गर्छौँ नि, राजनीतिक दल हो यो देशमा इतिहास बोकेको।
तपाईँहरू किन पुग्ने क्या अब तपाईँहरू?
सुन्नु सुन्नु, यो देशमा सबैभन्दा लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस पार्टी हो।
त्यही भएर लखेट्या होला नि जनताले।
त्यसपछिको इतिहास बोकेको सुन्नु, ह्या तेरिका सुन्नु, त्यही त्यसपछिको इतिहास परेको नेकपा एमाले पार्टी हो। सत्तामा पुग्ने
तर जनताले लखेटे क्या तपाईँहरूलाई अस्ति 3 महिना अगाडि मात्रै बिर्सिनु भएको छैन क्या तपाईँहरू?
एउटा कुरा के छ भन्नुहुन्छ भन्दा नि,
बिर्सिसक्नु भएन यति छिटै।
जनताले त सुन्नु न, 64को निर्वाचनमा तपाईँलाई फेरि सम्झाएँ के, सुन्नु न, सुन्नु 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 सुन्नु, केही समय तपाईँको चाहिँ
अनि के भदौ 23 गते सडकमा आएका को हुन् ती? विदेशी नागरिक हुन्, नेपाली होइनन्? तपाईँको सभापति लखेटिएको देख्नु भएन, कुटिएको देख्नु भएन तपाईँहरूले?
न कुटे त के भयो त, के भयो परिणाम के भयो त?
तपाईँहरू घरभित्र लुकेर बस्नुभयो क्या?
सुन्नु न, हामी घरभित्र होइन, हामी चाहिँ त कहीँ बसेर चिया खाएर बसिरहेको थियौँ।
लुकेर बस्नुभयो।
यहाँ सुन्नु सुन्नु,
तरुण दल नेवी सङ्घहरू त कहाँ थियो? खोज्नुपर्ने, टर्च बालेर खोज्नुपर्ने थियो तिनीहरू।
होइन होइन सुन्नु न, तरुण दल नेविसङ्घ कहाँ थियो भनेर चाहिँ त यो मिडियाको मान्छेहरूले धेरै धेरै भाष्य नबनाउनुहोस् है।
काङ्ग्रेसीहरू कहाँ थिए? कहाँ थिए?
सुन्नु सुन्नु सुन्नु, यो धेरै यो यतातिर यो नकारात्मक कुरामा भाष्य नबनाउनुहोस्।
कहाँ हुनुहुन्थ्यो तपाईँहरू? नकारात्मक होइन नि, तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
सुन्नु, तरुण दल नेविसङ्घ तपाईँको चाहिँ एकदम छोटो समय थियो नि त। यो किसिमको घटना घट्छ, यो किसिमको रक्तपात हुन्छ, यति चाहिँ त जेनजीहरूले सादत प्राप्त गर्छन् र यो किसिमले देश विध्वंस हुन्छ भन्ने कुरा आकलन गर्न नसक्नु हाम्रो कमजोरी हो है। त्यो कुरा हामीले नगरेकै हो, नसकेकै हो। तर रवि लामिछानेका यी जुन यी भेडा जमात छन् नि, यो जमातले काङ्ग्रेस एमालेलाई सत्ताबाट पाखा पुऱ्याएको होइन के, यो कुरा क्लियर हुनुहोस्। जेनजीले हो, त्यसमा हामी स्वीकार्य छौँ। तर यहाँभित्र घुसपेट जुन हिसाबले भयो नि, आज राष्ट्रिय सम्पत्ति जलाएर, सर्वोच्च अदालत जलाएर, सिंहदरबार जलाएर, आगो लगाएर, सुन्नुहोस्, संसद भवन आगो लगाएर, भाटभटेनी आगो लगाएर, सिजी ग्रुपको चाहिँ त कम्पनीमा आगो लगाएर जुन किसिमले चाहिँ त यी अराजक गतिविधि गरेका यी चाहिँ त यी छन् नि, यिनको एक एक हिसाब किताब हुन्छ, एक एक।
तपाईँहरूलाई सबैभन्दा
हामी सत्तामा पुगेको दिन यिनको हिसाब किताब छ नि।
तपाईँहरू प्रतिशोध साध्नमा माहिर हुनुहुन्छ नि त होइन?
सुन्नु न, प्रतिशोधको कुरै होइन, हेर्नुहोस् एउटा कुरा सुन्नुहोस्, प्रतिशोधको कुरै होइन।
तपाईँहरू प्रतिशोध साध्ने तपाईँहरूको बानी भइसक्यो क्या तपाईँहरूको। रवि लामिछानेलाई प्रतिशोध साधेर पठाएको भन्छन् रासोपाका नेताहरूले भनिराखेका छन् नि, तपाईँकै पार्टीका नेताहरूले भन्यो क्या,
कसरी प्रतिशोध हुन्छ? रासोपाका तिनीहरू रासोपाको कुरै छोड्नुहोस् क्या, रासोपाको तपाईँको चाहिँ त ती जमातको छ नि, ती जमातको तपाईँले कुरै नगर्नुहोस् क्या। त्यहाँ सक्षम, योग्य, क्षमतावान, राम्रो यो देशलाई बुझेको एउटा मान्छे देख्दिनँ म त्यहाँ, कोही पनि छैन नि त्यो पार्टीमा।
कोही पनि छैनन्। अनि देश बनाउन आएको पार्टीलाई तपाईँले यसरी होच्याउने, वैकल्पिक राजनीतिक शक्ति, देशको पहिलो राष्ट्रिय शक्ति बन्छौँ भनेर लागिराखेका रासोपालाई तपाईँले होच्याउने यसरी?
के को देश बनाउँछन् हो यिनीहरूले? देश बनाउँछु भने सुन्नु न, यिनीहरूले देश बनाउँछु भन्नुहोस् न त के हुन्छ? ए बाबा, एकचोटि जनताले लो पत्ताए अरे, अहिलेको भन्दा 10 सिट बढाइदियो, 30 सिट ल्याएर रासोपाले के हुन्छ?
तपाईँहरू हामी चुनावमा यिनीहरूसँग लड्न गयौँ भने सकिन्न, भिड्न सकिन्न, यिनीहरूले हामीलाई पत्ता साफ गर्छन् भनेर चिन्तामा हुनुहुन्छ होइन?
तपाईँलाई पटक पटक भनिरहेको छु कि पटक पटक भनिरहेको छु, 2064 सालमा पनि हामीलाई पत्ता साफ बनाउँछु भनेर माओवादी आएको, अहिले माओवादी नै पत्ता साफ भइसक्यो, पार्टी नै पत्ता साफ भयो। 2074को निर्वाचनमा काङ्ग्रेसलाई पत्ता साफ गर्नको लागि दुईटा कम्युनिस्टहरू मिले, आज कम्युनिस्टहरू छिन्न भिन्न भए।
त्यसो भए रासोपा पहिलो दल बन्दैन काङ्ग्रेसको निष्कर्ष
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, विवेकशील पार्टी भन्ने यो देशमा जन्मियो। विवेकशील पार्टीले चाहिँ त के भन्यो भन्दा लो हामी अब चाहिँ त देश बनाउने हामी हो भन्यो। देशभरिबाट 5000 भोट ल्याएन, देशभरिबाट 5000 भोट नल्याएको पार्टीलाई हामी एकीकरण गऱ्यौँ भनेर राष्ट्रिय सभामा उत्सव मनाउँछन् के रासोपाहरू। यसरी देश बन्छ? ती मान्छेहरूसित 5000 भोट छैन विवेकशील पार्टीसित। अनि जसको सङ्गठन छ, जसको गाउँमा
भनेको रासोपा पहिलो दल बन्न सक्दैन अबको निर्वाचन मार्फत सक्दैन।
के के के
पहिलो दल रासोपा
कसरी बन्छ पहिलो दल?
बन्छौँ भनिराखेका छन्,
यो देशका जनताहरू सबै मरे अरे। रासोपा पहिलो दल बन्नको लागि त्यही रवि लामिछानेको चाहिँ त त्यो नक्खु जेलमा गएर 10-20 हजार मान्छे कराउँदैमा यो देशको पहिलो पार्टी बनिन्छ।
भन नि त्यसो भए।
100वटा मिडिया लिएर गएर एआईबाट तपाईँको चाहिँ त भिड जम्मा देखाएर त्यहाँ हुर्रे हुर्रे गरेको भरमा चाहिँ सङ्गठन बन्छ। सङ्गठनको यिनीहरूलाई चाहिँ त त्यो सङ्गठनको सुन्नु न,
एआई भन्न बानी परेको छ होइन तपाईँहरूलाई, बानी परेको छ होइन? अस्ति देउबाले पनि घरमा जल्या पैसा एआई भनिदिनु भयो,
यिनीहरूलाई सङ्गठन एउटा कुरा सुन्नु त, रासोपा भन्ने पार्टीलाई सङ्गठन भनेको के हो, त्यो सङ्गठनको जरा भनेको के हो? गाउँ गाउँमा तपाईँको चाहिँ त ठाउँ ठाउँमा टोल टोलमा सङ्गठन कस्तो छ काङ्ग्रेस एमालेको भन्ने कुरा यिनीहरूलाई त राम्रोसँग ज्ञान छ कि छैन? अनि यी सबै मान्छेहरू मरे अरे रासोपा पहिलो पार्टी हुन काङ्ग्रेस एमालेलाई पत्ता साफ गर्न। आज मात्रै होइन, रवि लामिछाने चाहिँ त तपाईँको चाहिँ त जेल मुक्त भयो भनेको सारा काठमाडौँका मान्छेहरू सबै रवि लामिछानेलाई भेट्न गए त।
गइसक्यो नि।
को गए?
हेर्नु हिजो नखुमा हेर्नु भएन तपाईँहरू, त्यो देखेर आत्तिनु भएको छ क्या।
मैले सुन्नु न, नखुमा त तपाईँको चाहिँ मैले भने नि त, नखुमा त 10-15 हजार मान्छे त रासोपाको कस्तो छ भन्नुहुन्छ भन्दा यो नयाँ पार्टीहरू खोल्दाखेरि यो जहिले पनि नयाँ जोगीले धेरै खरानी गर्छ के, नयाँ जोगीले जहिले धेरै खरानी गर्छ। अब हाम्रो तपाईँको चाहिँ त हामी त पुरानो पार्टी हो नि त, हामीलाई त्यो खालको त्यो हाई हुई हा हुको चाहिँ त त्यो हामीलाई आवश्यकै पर्दैन नि त। हाम्रो गाउँमा ओडामा सबै ठाउँमा पालिकामा हाम्रो सबै लेभलमा हाम्रो सङ्गठन छ नि त, त्यही भएर त्यो हा हुको चाहिँ त हामीलाई कुरै छैन। नयाँ जोगीहरूले के गर्छन् भन्दा हा हु गर्ने, मिडियाबाजी गर्ने, सारा गर्ने, कमेन्ट लेख्ने, छरपष्ट लेख्ने, अश्लील शब्दहरू लेख्ने।
तपाईँहरूलाई कोही पत्याउँदैन अनि के गर्नुहुन्छ तपाईँहरू?
सुन्नु न, यहाँ सुन्नुहोस् है,
जनताले पत्याउन छोडिसक्यो क्या तपाईँहरूलाई।
अश्लील शब्दहरू मान्छेले सुन्नै नसक्ने, पचाउनै नसक्ने शब्दहरूबाट गाली गर्ने, गाली गलोज गर्ने, त्यसमा रमाउने मान्छेहरूबाट सङ्गठन बन्छ, देश बन्छ।
तपाईँहरू आजित हुनुभएको छ होइन, रासोपादेखि आजित हुनुभएको छ होइन?
यस्ता मान्छेहरू चाहिँ देश बनाउँछन्। के को कसरी आजित हुन्छ भनेको के,
तपाईँहरूलाई खेद्या खेदै छन्, लखेट्छौँ भनेका छन्, अब केही दिन मात्रै बाँकी छन् भनेका छन्।
कसरी खेदे भनेको? यहाँ सुन्नुहोस् है, तपाईँ एउटा कुरो तपाईँलाई म क्लियर भनिदिन्छु। जेनजी आन्दोलन पछाडि अब काङ्ग्रेस एमाले उठ्न सक्दैनन् भने हो कि होइन? यहाँ सुन्नुहोस् है, ह्या तेरिका, यहाँ सुन्नुहोस् है, आज नेकपा एमालेको सङ्गठन तलबाट जुरुक्क उठेको उठेन?
गगन थापा त बढाइसके, तपाईँ कुरा गर्नुहुन्छ, तपाईँ त
उठ्यो नि। काङ्ग्रेसको भोलि अधिवेशन आउँछ, भोलि काङ्ग्रेसले अधिवेशन गर्छ, त्यसपछि हेरौँ न काङ्ग्रेसको अवस्था के हुन्छ, देशभरि मान्छेको अवस्था के हुन्छ, कति चलायमान हुन्छ।
अनि तपाईँहरू बिग्रिनु भयो क्या। ठिक छ, काङ्ग्रेसप्रति सम्मानै छ, यो देशका हरेक राजनीतिक परिवर्तनका आन्दोलनमा काहीँ न कतै काङ्ग्रेस प्रमुख भूमिकामा उभियो, प्रमुख भूमिका खेल्यो, त्यसमा सम्मानै छ। तर तपाईँहरू बिग्रिनु भयो क्या, खत्तमै हुनुभयो बिग्रिनु भन्दा पनि।
हामी कसरी बिग्रियौँ, कसरी बिग्रियौँ हामी, कहाँ पुग्यौँ,
जनताले लखेट्नुपर्ने ठाउँमा पुग्नु भयो क्या तपाईँहरू। जनताले लखेट्नुपर्ने दिन आयो क्या काङ्ग्रेसलाई। हेर्नुहोस् त, काङ्ग्रेसको विकल्प खोज्नुपर्ने दिन आयो।
कसरी लखेट्यो भनेको क्या
तपाईँहरू कमजोरी हो होइन? अनि विकल्प खोज्नुपर्ने दिन कसरी आयो?
एउटा कुरो। अनि विकल्प भनेको यो ठगहरूको जमात हो त।
जनता किन भन्दैछन् काङ्ग्रेस एमालेको विकल्प खोजौँ भनेर?
सुन्नु न, विकल्प भनेको कहिले पनि ठगहरूको जमात हुँदैन के।
रासोपा ठगहरूको जमात हो त्यसो भए, रवि ठगै हुन् त्यसो भए,
ठगहरूको जमात त हो नि हो, ठगहरूको जमात
तपाईँहरू भ्रष्टहरूको समूह होइन काङ्ग्रेस।
रासोपा भनेको।
अब भने जनताले भने क्या, जनताले भने बीपीको समाजवाद र गणेशमानको त्याग त तपाईँहरूले पोलेर खाइसक्नु भयो क्या, टोकरीमा हालिसक्नु भयो।
काङ्ग्रेस त तपाईँको चाहिँ बीपी कोइराला जन्माएको, हे तेरिका सुन्नु, बीपी कोइराला पोलेर खानलाई यो स्टुडियोमा ल्याएर सोध्नुहोस्, हामीले पोलेर खाएको छैनौँ, कुरो बुझ्नुहोस् है, हामीले पोलेर खाएको छैनौँ।
होइन, बीपीका अनुयायीहरू पनि छन् र काङ्ग्रेसमा?
सुन्नु न, किन छैनन्, किन छैनन्?
को को छन् भन्नुहोस् त?
छन् नि थुप्रै मान्छे काङ्ग्रेसमा, कतिजनाको नाम लिएर सक्नुहुन्छ तपाईँ?
लुकेर बस्नेलाई मानिदिनु पर्ने? मुलुक सङ्कटमा हुँदा कोठाभित्र लुकेर स्ट्याटस लेख्नेलाई बीपीका अनुयायीहरू, गणेशमानका अनुयायीहरू मानिदिनु पर्ने?
देश सङ्कटमा पर्दाखेरि तपाईँको चाहिँ त कसले चाहिँ को चाहिँ लुक्यो भनेको के?
देश सङ्कटमा हुँदा तपाईँहरू लुकेर बस्नुभयो, तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
को कहाँ लुक्यौँ हामी, कहाँ थिएनौँ?
23 र 24 गते मुलुक सङ्कटमा हुँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हे त्यो मैले अघि नै भने त 23 र 24 गते त तपाईँको त अप्रत्यालिलो घटना घट्यो के, कसैले त्योतिर सोचेकै थिएन। हेर्नुहोस्, तरुण दल कहाँ थियो, नेविसङ्घ कहाँ थियो? यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु न, म यहाँ सुन्नु न, परिस्थिति त्यस्तै सिर्जना भयो नि त।
लुक्यौँ भन्नुहोस् न, लुक्यौँ भन्नुहोस् क्या, लाज नमान्नुहोस्, लुक्यौँ भन्नुहोस्। ज्यान त जोगाउनु पर्यो,
परिस्थिति सुन्नु न, परिस्थिति त्यस्तै सिर्जना भयो नि। समय आउँछ के, समय आउँछ, समय किन लिँदैन, किन लिँदैनौ?
बदला लिनुहुन्छ होइन? अब त्यसो भए बदला लिनमा त माहिर हो क्या काङ्ग्रेस एमाले,
यस्ता तपाईँको चाहिँ त यी जमातहरू छन् नि, देश जलाउनेहरू, देश लुट्नेहरू, राष्ट्रिय सम्पत्ति जलाउनेहरू, निजी सम्पत्तिमा आगो लगाउनेहरू, यी रासोपाका तपाईँको चाहिँ त जुन किसिमले तपाईँको चाहिँ त यो कुलमान घिसिङदेखिको के अरे हाम्रो चाहिँ विनोद चौधरीलाई सिजी ग्रुप जलाउनेहरू सबको हिसाब किताब हुन्छ, सबको।
छोड्नुहुन्न होइन? तपाईँहरू छोड्नुहुन्न, तपाईँहरूको चेतावनी हो।
कसरी छोड्छौँ, कसरी छोड्छौँ?
आजसम्म छोडेकै छ, तपाईँहरू लुकेर बसिराख्नु भएको छ। अहिले पनि तपाईँहरूले टाउको देखाएर हिँड्न गाह्रो छ क्या सडकमा काङ्ग्रेसलाई, एमालेहरूलाई।
कहाँ गाह्रो छ भने, कसरी गाह्रो छ? म जेनजी आन्दोलन भएको भोलिपल्टबाट काठमाडौँ अल स्याङ्जादेखिको लिएर हरेक जिल्ला पुगेर अहिले पनि काठमाडौँमा मजाले हिँडिरहेको छु। कहाँ गाह्रो छ टाउको लुकाउन देखाउन?
अनि तपाईँलाई काङ्ग्रेस भनेर चिनेनन् होला क्या, त्यो बेला त गाह्रो थियो साँच्चैकै।
कसरी चिन्दैनन्? चिन्नेले चिनिरहेका छन्। के हुन्छ, हामीले के खाइदिएका छौँ भनेको के गरेका छौँ हामीले?
भनेको बदला तपाईँहरू तेरि देश तपाईँहरूकै कारण यो परिस्थिति सिर्जना भयो भन्ने त जगजाहेर छ नि।
कसरी काङ्ग्रेस एमालेको कारण हुन्छ भनेको के, कसरी
सरकारमा को थियो? हामी थियौँ, तपाईँहरू हुनुहुन्थ्यो सरकारमा।
होइन? सरकारमा हो, त्यहाँनिर म चाहिँ के भन्छु भन्दा सरकारमा थिए काङ्ग्रेस एमाले नै हो।
तपाईँहरू ताली बजाएर बस्नुभयो क्या भ्रष्टाचारीहरूलाई बचाउँदा पनि। त्यही तपाईँहरूले सरकारले गरे उपलब्धि रवि लामिछानेलाई जेल पठाउनु भयो,
अनि आज के राम्रो गरे त नि भनेर मलाई भन्नुहोस् न त।
दुर्गा प्रसाईलाई एक दुईचोटि पक्रिनु भयो, अरू के गर्नुभयो भन्नुहोस्?
सुन्नु न, आज के भयो त नि? जेनजीले ल्याएको सरकारले के माखो मार्यो त नि भनेको के यो देशमा के माखो मार्यो, के गर्यो
अनि तपाईँहरूका पार्टीका भ्रष्टलाई एकै गरी जेल हाल्ने रे क्या अब भनिसक्यो उनीहरूले, भनिराखेका छन्।
यो देशमा? तपाईँले एउटा कुरा यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, यो देशमा यस्ता यी तपाईँको चाहिँ त यी जुन यी नौटङ्की गर्नेहरू जमात छ नि, चटकेहरू जुन चटक देखाइरहेछन् नि, यस्ता चटकेहरू सरकारमा पुगेर पनि काङ्ग्रेस एमालेको एकजना मान्छेलाई छुन सक्दैन।
आरजु राणा टार्गेटमा छन् भन्छन्। होइन, भाउजूलाई, तपाईँको भाउजूलाई अब कर्याप झ्याप पार्ने तयारी हुँदैछ अरे क्या।
तपाईँलाई म लेखेर दिन्छु। त्यो त दिवा सपना नदेख्नुहोस् के तपाईँहरू।
अनि तपाईँहरू रुवाबासी गर्ने होला होइन, त्यसपछि केही गर्न सक्नुहुन्न।
कसरी रुवाबासी हुन्छ? दिवा सपना नदेखे हुन्छ। जेनजीले सुन्नु बनाएको सरकार, सुशीला कार्की यो देशको प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री, ओमप्रकाश अर्याल सुन्नु है, सुन्नुहोस् है, ओमप्रकाश अर्याल, मेरो कुरा क्लियर गर्नु दिनुहोस् न, मेरो कुरा क्लियर गर्न दिनु न।
होइन, आर्जु राणा शेरबहादुर देउवालाई कर्याप झ्याप पारेर लियो भने के गर्नुहुन्छ? के गर्नुहुन्छ?
ओमप्रकाश अर्याल गृहमन्त्री, जेएनजी आन्दोलन भएको आज 100 दिन सरकारले हनुमान प्लेट मनाइसक्यो, एकजना मान्छे समातेर अहिलेसम्म थुन्न सकेका छैन। कुरो बुझ्नु नि, यो देश कानुनी शासनबाट चल्छ के, विधिको शासनबाट चल्छ के, विधिको शासनलाई मान्नुपर्छ के। यहाँ तपाईँलाई रिस उठ्यो मसँग, तपाईँले मलाई लगेर फ्याट्ट लगेर जेल हाल्न सक्नुहुन्छ? मलाई तपाईँसित भयङ्कर रिस उठ्यो ल, म तपाईँलाई लगेर फ्याट्ट जेल हाल्न सक्छु?
सक्दैन।
के भाष्य सिर्जना गरे हो त यो?
होइन होइन, अहिलेको
यिनका बाउको देश हो यो। यहाँ सुन्नुहोस् है, यिनका बाउको देश हो। अनि यिनीहरूले चाहिँ त के अरे काङ्ग्रेस एमालेलाई गाली गरेर जेल हाल्छु अरे। छोएर देखाउन म च्यालेन्ज गर्छु, ल छोएर देखाऊ।
छोएर देखाउनु यतिसम्म त नभन्नुहोस् क्या। बेलुकै तपाईँको सभापतिलाई अनि तपाईँको शेरबहादुर देउवा दम्पतिलाई कर्याप झ्याप पारेर लग्यो भने के गर्नुहुन्छ?
तेरिका सुन्नु न, लिएर जान भन्नु नि त बाबा, दम छ भने लिएर जान भन्नु न।
गृहमन्त्रीलाई समातिदियो भने के गर्नुहुन्छ? के गर्नुहुन्छ? सक्दैन यो सरकारले।
जेनजी आन्दोलनको बेलामा त सुन्नु न, कसरी दादागिरी हुन्छ, कसरी दादागिरी हुन्छ?
फेरि दादागिरी गर्न थालिसक्नु भयो नि तपाईँहरू।
दादागिरी भनेको के हो?
अब छोएर देखाउनुहोस्, हेरौँ न भने यस्ता शब्द प्रयोग नगर्नुहोस्।
अनि यो तपाईँको चाहिँ त यहाँ सुन्नु न, सुन्नु न,
तपाईँ जिम्मेवार युवा नेता हो, नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक दलको नेताले यस्तो भाषा प्रयोग गर्न सुहाएन।
सुन्नु न, एउटा कुरो के छ भन्दा नि, नेपाली काङ्ग्रेसको
कानुनभन्दा माथि काङ्ग्रेस हुन सक्दैन।
त्यही त भनिरहेको छु त, कानुनसम्म चल्नु पऱ्यो नि त, विधिसम्म चल्नु पऱ्यो नि त, विधिको शासनमा चल्नु पऱ्यो नि त भनिरहेको छु त।
अनि कानुनी कारबाहीका लागि नियन्त्रणमा लिएर अनुसन्धान गर्छ भने तपाईँको टाउको दुखाइ हुन्छ त त्यसपछि।
सुन्नु न, त्यो पनि त विधिसम्मत होला नि, प्रक्रियासम्मत होला नि त। अनि जोसँग रिस उठ्यो त्यसैलाई जेल हाल्न मिल्छ भनेको के?
त्यसो भए रवि लामिछानेमाथिको पनि त प्रतिशोध हो नि, होइन?
कसरी प्रसिद्ध हो?
अनि तपाईँहरूकालाई पक्राउ गऱ्यो भने, अनि काङ्ग्रेस एमालेहरूलाई पक्राउ गऱ्यो भने देखाइदिन्छु भन्ने तपाईँहरू,
सङ्गठित अपराधमा मुद्दा चलेको हो कि होइन? सुन्नु न, सङ्गठित अपराधमा उसको मुद्दा चल्या हो कि होइन? सहकारी ठगीमा मुद्दा चल्या हो कि होइन? क्लियर देखिया छ त बाबा। सहकारीको पैसा जीबी राई एउटा भरिया, जीबी राईले ए तेर्का सुन्नु न, सुन्नु न, जीबी सुन्नु सुन्नु सुन्नु, जीबी राईले सहकारीमा पैसा लिएर आयो।
अनि धनराज गुरुङहरू होइनन् मुद्दा चलेका, प्रश्न उठेका, माया राईहरू होइनन् तपाईँका काङ्ग्रेसका नेताहरू?
सुन्नु न मेरो कुरा, जीबी राईले सहकारीमा पैसा लिएर आउने, रवि लामिछाने प्रबन्ध निर्देशक, अनि सहकारीमा लिएर आएको पैसा आज न मिडिया चल्यो न टेलिभिजन चल्यो, अनि त्यो पैसा गयो कहाँ त?
अब फेरि जेल हाल्न तपाईँहरू,
त्यो पैसा गयो कहाँ? मलाई यति कुरा एन्सर दिनु न तपाईँ, त्यो पैसा गयो कहाँ?
अनि त्यो रवि लामिछानेलाई थाहा होला, मैले प्रमाण मैले दिने होइन।
अनि त्यो पैसा नठगिएको भए जनताले किन फिर्ता पाएनन्? त्यो पैसाको अपचलन नभएको भए जनताले किन पैसा फिर्ता पाएनन्? के कारणले पाएनन् जनताले फिर्ता? त्यो पैसा जीबी राईले सहकारी गोर्खा मिडियामा लिएर आयो अरे, ल माने, त्यो पैसा अपचलन नगरेको भए, त्यो चामझाम नगरेको भए, अस्तिको गृहमन्त्री ओमप्रकाश अर्यालले क्लियर भन्नुभएको छ त, ऋषि धमलासित जनता के अरे नेपाली बसमा क्लियर भन्नुभएको छ त।
होइन, अब रविको प्रसङ्ग अलि लामो भयो।
त्यस कारणले गर्दा सुन्नुहोस् है, त्यो पैसा अपचलन नगरेको भए त्यो पैसा जनताले फिर्ता किन पाएनन्? किन पाएनन्? किन आज उसले चाहिँ 2 करोड 75 लाख रुपियाँ बिगो स्वीकारेर म ठगै हो, म चोरै हो, मैले गल्ती गरेकै हो, मैले खाएकै हो भएर आज त बिगो स्वीकार गरे होइन? त्यो बिगो स्वीकार गरे हो कि होइन? अनि तपाईँ भन्नुहुन्छ काङ्ग्रेस एमाले
तपाईँहरूले के अरे प्रतिशोध चालेर अब सकिन्छौँ हामी, रवि लामिछानेको जनसमर्थन देखेर आत्तिएर हाल्यो भन्छ नि त रासोपाका, मैले भने होइन क्या।
केही जनसमर्थन। यो एउटा कुरो के छ भन्दा नि, यो देशका सबै मान्छे रासोपा भयो भने पनि हामीलाई डर छैन क्या काङ्ग्रेस एमालेलाई यार।
डर त के नहुनु, तपाईँ राति निदाउनु हुन्न अरे क्या हिजो आज भन्छन् मान्छेले, भन्न थालिसक्यो, निन्द्रा हराम भइसक्यो तपाईँहरूको।
के को चाहिँ कसरी निदाउँदैन, कसरी निदाउँदैन, कसरी हराम हुन्छ? अहिले पनि सुन्नु, आज तपाईँको यो स्टुडियोमा आउँदै गर्दाखेरि तपाईँलाई क्लियर भनिदिन्छु, मैले नेताहरू पनि भेटेर आएको छु, एमालेका नेताहरू पनि भेटेँ, महेश बस्नेत दाईलाई भेटेर आएको छु। अहिले नेपाली राजनीति सुन्नु सुन्नु जस्तो ठग,
अब तपाईँहरूको साँठगाँठ गर्दै हुनुहुन्छ है। रविको कुरा छोड्नुहोस् क्या, आफ्नो कुरा गर्नुहोस् न।
सुन्नु न, सुन्नु न,
रविको कुरा यतापट्टि राखौँ क्या, काङ्ग्रेस त काङ्ग्रेस जस्तो हुनु पऱ्यो नि त भने क्या।
होइन अहिले टिकट दिइसक्यो र पार्टीले दिएको छैन नि त। फागुन 21 मा निर्वाचन हुन्छ।
सूचीमा उहाँले आर्जु राणा कैलालीबाट लड्ने कुरा भइसक्यो क्या, तपाईँहरू रोक्न सक्नुहुन्न त्यहाँ।
सुन्नु सुन्नु, सुन्नु न, सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु त। अहिले न फागुन 21 मा निर्वाचन हुन्छ, यो सरकार निर्वाचन गराउने पक्षमा छैन है। संसद सुन्नु न, कसरी हुन नदिने पक्षमा, कसरी रोक्ने पक्षमा हुन्छौँ?
तपाईँहरू हुन दिने पक्षमा हुनुहुन्न, रोक्ने पक्षमा छौँ भन्नुहोस् न, किनकि चुनावमा जनताले पत्याउँदैनन्, मत हाल्दैनन् भन्ने छ।
कसरी पत्याउँदैनन्, कसरी पत्याउँदैनन् के जनताले?
किन पत्याउँदैनन्?
जानुहोस् न त, सौहार्दपूर्ण वातावरणमा निर्वाचनमा जानुहोस् न, तयार हुनुहोस् न, किन हुँदैन हुँदैन भनेर कुरो गर्नुभयो?
के गल्ती गरेको छ र पत्याउँदैनन् काङ्ग्रेसले भनेको क्या? हामी निर्वाचनमा जान तयार त छौँ त,
सरकार गर्छु भनेर तपाईँहरू हुँदैन भनिराख्नु भएको छ।
कसरी हुन्छ? गर्छु मुखले भएर हुन्छ सरकारले?
एमाले र काङ्ग्रेस हुँदैन, संसद चाहियो भनेर किन के फेरि सर्वोच्चमा जानुभयो तपाईँहरू?
होइन, सुन्नु न, सरकारले दोक्ला होइन क्या, यहाँ तपाईँलाई म क्लियर गरिदिन्छु है।
यस्तो दोग्ला चरित्र पनि भएको काङ्ग्रेस
सरकारले दुईटा सुन्नु सुन्नु,
एमाले चलाइरहेछ होइन, बट रिमोट चाहिँ केपी ओलीलाई दिएर तपाईँहरू काङ्ग्रेस चलाइराख्नु भएको छ क्या।
एमालेको कुरा होइन क्या, सरकारले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भ्याली छोड्न दिन्न भनेर चाहिँ त उहाँ त्यो आयोग के बन्यो, के कार्की तपाईँको छन् नि आयोग के, उहाँले चाहिँ त रोक्ने, काठमाडौँमा भ्याली छोड्न नपाउने, अनि सरकार निर्वाचन गराउँछु भनेर हुन्छ? अनि सुन्नु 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 न, यहाँ सुन्नुहोस् है।
तपाईँहरू रिमोट चाहिँ केपी ओलीलाई दिएर काङ्ग्रेस चलाउँछु भनिराख्नु भएको छ क्या।
अनि अर्को कुरा सुन्नुहोस्, अनि सुशीला कार्की प्रधानमन्त्री देशको ओलीको, प्रचण्डको र देउवाको मुख हेर्दिन भनेर
यो देशमा चुनाव हुन्छ भन्ने होला,
सार्वजनिक रूपमा उहाँले चाहिँ त बोल्नुहुन्छ, अनि देशमा चुनाव हुन्छ? देशमा चुनाव हुन्छ? यति सजिलो छ चुनाव?
हामी हुन दिँदैनौँ भन्नुहोस् न, सिधा सिधा भन्नुहोस् न।
सुन्नु न, यहाँ सुन्नुहोस् है। अनि सुन्नु सुन्नु, यो देशमा लुटिएका हतियार आज 1200-1300 हतियार लुटिएको छ, ती हतियार फिर्ता गर्यो सरकारले अहिलेसम्म?
भनेको
सुन्नु सुन्नु, अनि देशमा चुनाव हुन्छ?
खुलेर निर्वाचनमा जान सक्ने परिस्थिति छैन त्यसो भए काङ्ग्रेस एमालेलाई।
अनि सुन्नु, 1 लाख गोली बाहिर छ, त्यो गोली सरकारले फिर्ता ल्यायो। अनि आज 14,000 कैदी यही रवि लामिछानेको कारणले चाहिँ त आज जेलबाट बाहिर निस्केका छन्। अनि तिनलाई समातेर भित्र नल्याइकन निर्वाचन सम्भव छ? भयरहित निर्वाचन बनाउनु परेन?
भनेको त काङ्ग्रेसलाई अन्तमा एउटा प्रश्न, काङ्ग्रेसलाई फेरि राजा किन चाहियो?
हजुर,
तपाईँहरू हिजो के अरे हामी के अरे राजालाई बम हान्ने पार्टीको कार्यकर्ता हौँ भनेर साथी सोध्नुहुन्थ्यो, ज्ञाने चोर देश छोड तपाईँहरूले भन्नुभयो, 62-63 नारा लगाउनु भयो होइन, अब फेरि किन चाहियो राजा तपाईँहरूलाई भन्नुहोस् त?
कसरी चाहियो काङ्ग्रेसलाई राजा? के कारणले चाहियो?
शेखर कोइरालाले के भने तपाईँले बनाउनु लागेको सभापतिलाई?
होइन, सुन्नु न, अब उहाँले कसरी भन्नुभयो भन्ने कुरा तपाईँले यो क्यामेरा लिएर गएर ठ्याक्कै उहाँलाई गएर क्वेसन सोध्नुहोस्।
तपाईँ उहाँको निकटको नेता हो नि त, युवा नेता, थाहा हुँदैन तपाईँलाई, लुकाएर हुन्छ, लुकाएर लुक्ने कुरा हो, सार्वजनिक सञ्चार माध्यममा आइसकेको विषय, बोलेको कुरा आएको छ, तपाईँहरू नलुकाउनुहोस् न, क्लियर भन्नुहोस् क्या काङ्ग्रेसको राजाबारे धारणा के हो आजका मितिमा?
सुन्नु न, ए बाबा, म म म म म सुन्नु न, सुन्नु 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 न, सुन्नु न, सुन्नु न, उहाँको व्यक्तिगत विचार होला के शेखर कोइरालाको, हाम्रो वरिष्ठ नेताको। तर काङ्ग्रेस पार्टीले आधिकारिक निर्णय गरेर, केन्द्रीय समितिबाट निर्णय गरेर अब हामी राष्ट्रसत्ता स्वीकार्छौँ भन्नु त छैन नि त।
छैन।
अनि व्यक्तिगत धारणा हो डाक्टर शेखर कोइरालाको, केही होला उहाँको।
भन्ने दिन आउँदैछ भन्ने छ नि, भन्ने दिन आउँदैछ अरे नि त भन्छन् धेरै मान्छेले।
हजुर, अब त्यो समय आएछ, परिस्थितिले ल्याएछ, त्यो परिस्थिति सिर्जना भएछ भने त्यही बेलामा बहस गरौँला नि, त्यसपछि बहस गरौँला नि त तपाईँसित यहाँ आएर यही मिडियामा। तर अहिले नेपाली काङ्ग्रेस पार्टीले केन्द्रीय समितिबाट राजाको प्रस्ताव ल्याएको छैन। अब हामी सेरेमोनियम राजा बनाउँछौँ अथवा चाहिँ त राजालाई अब हामी स्वीकार्यौँ, फेरि राजालाई ल्याएर राजगद्दीमा, सुन्नुहोस् है,
भनेको संवैधानिक राज संस्था काङ्ग्रेस स्वीकार्ने पक्षमा छ होइन, भित्रभित्र।
सुन्नु न, त्यो राजगद्दीमा अब हामीले राजालाई ल्याउँछौँ भनेर चाहिँ त अहिलेसम्म निर्णय गरेको छैन।
अनि काङ्ग्रेसका नेताहरू धमाधम पूर्व राजा भेट्न जान्छन्, यो के दिन आइलाग्यो भन्नुहोस् त, किन चाहियो क्या फेरि काङ्ग्रेसलाई राजा?
सुन्नु न, एउटा कुरा के छ भन्नु छ भने काङ्ग्रेसका नेताले राजालाई भेट्दा के भयो, के बिग्रियो?
सुटुक्कै किन भेट्नु पर्यो, मध्यरातमा किन भेट्ने?
हेत्तेरिका, सुन्नु न, काङ्ग्रेसका नेताले पूर्व राजालाई भेटे, आकाश खस्यो, धरती भाँसियो।
आकाश त खस्यो नि, तर सुटुक्कै किन भेट्यो भने क्या, लाजै लाजले भेटा जस्तो किन गरे?
सुन्नु न, के उहाँहरूको त के विषय होला, केही होला, उहाँहरूलाई पनि गएर सोध्नुहोस् न त्यो कुरा। मैले भेटेँ छैन राजालाई, हेर्नुहोस्।
तपाईँ काङ्ग्रेसको नेता हो नि त भने।
सुन्नु न, काङ्ग्रेसका नेताहरू अलिकति तपाईँको चाहिँ के छ भन्दा हामी प्रजातन्त्रवादी हौँ नि त,
युवा पुस्ताको धारणा के हो राजाबारे भने क्या तपाईँको धारणा?
होइन? अब
स्वीकार्ने कि नस्वीकार्ने आजका मितिमा संवैधानिक राज संस्था स्वीकार्ने कि नस्वीकार्ने तपाईँहरू?
एउटा कुरा के छ भन्नुहुन्छ भन्दा हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ।
हुन त पार्टीले निर्णय गर्यो भने स्वीकार्ने होइन,
यो व्यवस्था गलत होइन कि। यो व्यवस्था के हो भन्नुहुन्छ भन्दा हिजो यही व्यवस्थाको लागि हाम्रो रगत पसिना बगेको छ। 62-63को जनआन्दोलनमा सारा मान्छेको बलिदान यसले दिएको छ, रगत बगेको छ, सारा मान्छेले रगत बगाएको छन् यही व्यवस्था ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि। यति छिटै तपाईँको जनता राष्ट्र संस्था ल्याइहाल्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन, होइन?
हुनुहुन्न।
तर देशले भोलि त परिस्थिति के भन्छ के, 24 घन्टामा देशमा दुई तिहाईको सरकार काहीँ पलट भयो।
ए भनेको दाई भाउजूले मान्यो भने मानिदिनु पऱ्यो होइन, दाईहरूले निर्णय गर्यो भने त तल ताली फिट्नु पऱ्यो फेरि।
जेनजीहरूले सुन्नु न, जेनजीले होइन न, दाईहरूले निर्णय गरे, भोलि पार्टीले निर्णय गर्यो भने त त्यो विषय अलग रह्यो। तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने यो सङ्घीय लोकतान्त्रिक व्यवस्थामा अहिले हामी छौँ।
गणतान्त्रिक व्यवस्थामा अहिले हामी छौँ। यो व्यवस्था गलत होइन, यसमा भएका केही नेताहरू गलत होलान्, केही प्रवृत्ति यहाँको गलत छ, यसलाई सुधार्ने पक्षमा चाहिँ त युवाहरूको अहम भूमिका रहन्छ। हामी यो देश यसलाई सुधारेर, यो विषयलाई सुधारेर देशलाई अग्रगमनमा लानुपर्छ, देशलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुरामा हामी युवाहरूको चाहिँ त प्रष्ट विचार छ।
अगाडि बढ्नुहुन्छ। काङ्ग्रेस सुध्रिन्छ र अब? होइन, काङ्ग्रेस सुध्रिन्छ त अब? काङ्ग्रेस सुध्रिन्छ अब? काङ्ग्रेस सुध्रिन्छ अब? खत्तम भयो काङ्ग्रेस होइन, बिग्रिएर।
होइन, एउटा कुरा के छ भन्नुहुन्छ भन्दा नेपाली काङ्ग्रेस पार्टी अब सुध्रिन्छ भन्ने कुरामा त त्यो तपाईँको प्रश्न मिल्दैन।
कसरी मिल्दैन?
काङ्ग्रेस पार्टी तपाईँको त लोकतान्त्रिक, सुन्नु न, लोकतान्त्रिक पार्टी हो।
बिग्रिएर खत्तम भयो काङ्ग्रेस। लज्जित भयो क्या नेपाल राजनीतिमा सबैभन्दा बढी लज्जित भएको पार्टी काङ्ग्रेस अहिलेका मितिमा, आजका मितिमा।
सुन्नु न,
जनताले भने प्रश्न हो।
काङ्ग्रेस तपाईँको चाहिँ
हिजो हरेक परिवर्तनका आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको काङ्ग्रेस अहिले सबैभन्दा लक्षित।
सुन्नु न, यही काङ्ग्रेस पार्टी हो 2015 सालमा 2/3 ल्याएको।
अहिले सक्नुहुन्छ अनि अब
यही काङ्ग्रेस, सुन्नु सुन्नु न, यही काङ्ग्रेस पार्टी हो 2046-48 को निर्वाचनमा सबैभन्दा पपुलर मत ल्याएको। यही काङ्ग्रेस पार्टी हो 2064 को निर्वाचनमा हामी 37 सिटमा हो क्यारे खुम्चेर बसेको। यही काङ्ग्रेस पार्टी हो 70 को निर्वाचनमा फेरि हामी पहिलो पार्टी भएर देशको बागडोर सम्हालेर देशलाई संविधान जारी गरेको। यही काङ्ग्रेस पार्टी हो 74 को निर्वाचनमा कम्युनिस्टहरू एक ठाउँमा उभिएर एउटा जेट विमानको हामी दुईवटा पाइलट भएर चाहिँ त हामीले हाक्यौँ भएर चाहिँ त देशभरि घुमेर काङ्ग्रेसलाई पत्तासाफ बनाएर त्यही सिटमा खुम्चेको यही काङ्ग्रेस पार्टी हो। यही काङ्ग्रेस पार्टीको शेरबहादुर देउवालाई बुढानीलकण्ठमा सुतेको शेरबहादुर देउवालाई 3 वर्ष पनि उहाँहरूले सरकार चलाउन नसकेर छिन्न भिन्न भएर यही काङ्ग्रेस पार्टीको सभापतिलाई ल्याएर प्रधानमन्त्री बनाएको हो। त्यस कारणले गर्दा काङ्ग्रेस तपाईँले भनेको जस्तै अवस्थामा बिग्रिएको छैन,
अहिले बिग्रिएको छ, बिग्रेको चाहिँ छ,
तर अझै तपाईँको चाहिँ त लोकप्रिय बन्नुपर्छ, अझै जनताप्रति वफादार बन्नुपर्छ। जनताको घर घरमा काङ्ग्रेस जाँदै गर्दाखेरिमा जनताले उत्सव मनाउनुपर्छ र त्यस्तो उत्सव मनाउने पार्टी बनाउनको लागि हामी युवाहरू कम्मर कसेर लागेका छौँ।
लागिराख्नु भएको छ।
त्यो बन्छ, त्यो त्यस्तो किसिमको त्यो पार्टी काङ्ग्रेस बन्छ, ढुक्क हुनुहोस्।
ओके,
अहिले आएका यी नयाँ च्याउसरी उम्रेका पार्टीहरूको केही दाल गल्नेवाला छैन यो देशमा,
डर त तिनीहरूसँगै छ तपाईँहरूलाई।
केही पनि छैन।
ओके, महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद भयो। सम्भवतः यहाँको समय धेरै लियौँ, तपाईँलाई माफी भनौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अलिक बढी समय लिएकोमा हामी क्षमा याचना गर्छौँ र छुटिन्छौँ। नमस्कार।
हस्, नमस्ते।